नमस्कार। प्रदेश नम्बर 2 को निर्वाचन, स्थानीय तहको निर्वाचन विशेषमा हामी छौँ र यहाँहरू हेरिरहनु भएको छ जनता टेलिभिजन। यस विशेष कार्यक्रममा हामीले तराईको निर्वाचनमा भएका गतिविधिहरू र त्यो निर्वाचनको परिणामपछि मुलुकलाई दिने दिशाका विषयमा हामीले निरन्तर छलफल गर्दै आइरहेका छौँ र यति बेला हामीले छलफल गर्नका निम्ति स्टुडियोमा निम्त्याएका छौँ नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता मोहन ज्ञावली। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत छ।
भर्खर तराई घुमेर काठमाडौँ फर्कनुभयो।
हजुर,
तराईको माहौल कस्तो देख्नुभयो र आज जुन उत्साहजनक तरिकाले मतदाताहरू जुन मतदानमा सहभागी भए, यसले तराईका मुद्दाहरू राजनीतिक दलले सम्बोधन गर्न सक्छ भन्ने लाग्यो जनतालाई भन्ने बुझ्ने हो अब?
वास्तवमा भन्ने हो भने नेपालमा पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचन भइसकेपछि तेस्रो चरणमा हामी जुन तराईमा गएर निर्वाचन गर्दैछौँ त्यसमा के लाग्छ भने तराईका जनताहरू पनि पहाडमा जस्तै आतुर अवस्थामा थिए आफ्ना जनप्रतिनिधिहरूलाई चुन्न। 20 वर्षसम्म आफ्ना जनप्रतिनिधिहरू स्थानीय तहमा चुन्न नपाएका कारणले गर्दा जनताहरूमा अत्यन्त ठुलो उत्साह चाहिँ भएको मैले पाएँ। कार्यक्रमहरूमा सहभागी हुने सिलसिलामा पनि जनताहरू एकदमै उत्साहित भएका। अब यो निर्वाचनपछि हामीले ठुलै परिवर्तन प्राप्त गर्न सक्छौँ भन्ने अत्यन्त अलि बढी एम्बिसियस भएका हुन् कि भन्ने अनुभव पनि मलाई भयो।
तर तपाईँहरू नेता पनि हो नि त, तपाईँहरूले त राजनीति जनतामाथि अन्याय गर्नुभएको रहेछ नि त। पहिलो चरणमा सँगै निर्वाचन गरेको भए यही परिणाम अथवा यही उत्साह चाहिँ आउँदैन थियो।
पहिलोचोटिको परिणाम कस्तो थियो भने पहिलोचोटि हामीले गर्न सक्थ्यौँ होला, गर्थ्यौँ होला, तर सबै राजनीतिक दलहरूको समझदारी थिएन। नेकपा एमाले तत्कालीन अवस्थामा मधेसमा ऊ प्रवेश गर्दाखेरि उसको र्यालीहरू जाँदाखेरि बिथोरिएको थियो, डिस्टर्ब भएको थियो र मधेसी जनताहरूले एक किसिमको के भ्रममा उनीहरू थिए भने यी राजनीतिक दलहरूले हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्दैनन्, हामीलाई उचित सम्मान दिन्नन् भन्ने कुरामा उनीहरू थिए। तर हामीले पहिलो चरणको निर्वाचन, दोस्रो चरणको निर्वाचन गरेर तेस्रो चरणको निर्वाचनसम्म आइपुग्दा तराईमा हामीले स्थानीय तहको सङ्ख्या थपिदियौँ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्थालाई सुनिश्चित गरिदियौँ, संविधान संशोधन गर्नुपर्छ भनेर तराईवासी दलहरूले उठाएका कुराहरूलाई हामीले संसदमा टेबुल गरेर संसदको निर्णय गराएर छाड्यौँ। आखिर सबै राजनीतिक दलहरूले तराईका समस्या सम्बोधन गर्न चाहँदैनन् भन्ने कुराबाट तराईका जनताहरू ढुक्क भए। अवसर आयो, राम्रो बेला आयो भने केही राजनीतिक जिम्मेवार राजनीतिक दलहरूले हाम्रा समस्याप्रति पोजिटिभ छन्, हाम्रा कुराहरूलाई सुन्न चाहन्छन् भन्ने किसिमको अनुभूत अहिले हामीले दिलायौँ। त्यसको परिणामस्वरूप सबै तराईवासी दल भनेर तराई केन्द्रित दलहरू पनि चुनावमा आउने, भाग लिने एउटा राम्रो किसिमको वातावरण निर्माण भयो।
भनेपछि साँच्चै जनप्रतिनिधिहरूलाई मत हाल्न जनताहरू आतुर थिए।
एकदमै एकदमै थिए र अत्यन्त उत्साहजनक रूपमा त्यहाँ सहभागिता पनि भएको छ। त्यही भएर कुरा के हो भन्नुहुन्छ भने राजनीति भन्ने चिज एकै दिन एकैचोटि एउटै चुटकीको भरमा सारा समस्याहरूका समाधान हुन सक्दैनन्। तर विगतमा यो संविधान जब सुशील कोइराला नेतृत्वले हामीले संविधान के गर्यौँ, घोषणा गर्यौँ, लगत्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाजीले एउटा यो आउनै हुन्न संशोधन प्रस्ताव भनेर दर्ज गर्नुभएको थियो। तर पछि पार्टीको व्हिप उहाँले मान्नुभयो। मानिसकेपछि पनि उहाँले उठाएका मुद्दा लगायत तराईका समस्याहरूलाई उठाएर हामीले संविधान संशोधनमा केही नयाँ कुराहरू गऱ्यौँ। त्यसकारणले गर्दा संविधान हाम्रो एउटा दस्तावेज हो। हामीले एकचोटि निर्माण गरेको संविधानले सदैव त्यो अचुक औषधि हुन्छ भन्ने होइन, यसलाई समय सन्दर्भमा संशोधन गर्न सकिन्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र वास्तवमा तपाईँलाई एउटा कुरा भनौँ, आज तराईको जनताले खोजेको केही पनि होइन। म काठमाडौँमा पब्लिक बसमा हिँड्छु, पब्लिक बसमा हिँड्दाखेरि कालो अनुहार भएको मान्छे देख्न बित्तिकै, तराईमा बसोबास गर्ने ड्रेस लाउन बित्तिकै हाम्रो बसको सामान्य पहाडिया हुँ भन्ने हेल्पर भाइले अत्यन्त अपमानजनक रूपमा व्यवहार गर्छ। मलाई 15 रुपियाँ लिन्छ, उसँग 20 रुपियाँ माग्छ। सिर्फ तराईवासी जनताहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले खोज्नुभएको कुरा के हो भने काठमाडौँमा पनि हामीलाई सम्मान गर, हामीलाई पनि हाम्रो पहिचानलाई पनि स्वीकार गर। हामी काला छौँ, तराईमा जन्म्यौँ, घामले बढ्ता पोल्छ भन्ने नाममा हाम्रो राष्ट्रियतामाथिको विचारलाई कुठाराघात हुन नदेऊ।
भनेपछि यो निर्वाचनमा राष्ट्रियताका पनि कुरा व्यापक उठेको छ तराईमा।
तराईमा राष्ट्रियताको कुरा उठेको छ शिवजी। तराईको एउटा कुरा के मान्नुहोस् भने नेपालको राष्ट्रियता भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली, अझ चाँदनी दोधारासम्म, उत्तर हिमालयदेखि दक्षिण दशगजाभित्रको राष्ट्रियता नेपाली राष्ट्रियता हो। तर यहाँ तराईका अति उग्रवादी दलहरूले तराई राष्ष्ट्रवादको कुरा गरे, तराई राष्ट्रियताको कुरा गरे र अत्यन्त जिम्मेवार मुलुकको सबैभन्दा दोस्रो ठुलो राजनीतिक दल जो स्थानीय तहको पहिलो दोस्रो चरणको निर्वाचनमा अग्रस्थानमा छ नेकपा एमाले पनि खै के भएर हो मलाई थाहा छैन, उहाँहरूले पहाडिया राष्ष्ट्रवादको कुरा गर्नुभयो। कुनै पनि देशको राष्ष्ट्रवाद पहाडिया राष्ष्ट्रवाद, तराई राष्ष्ट्रवाद, मधेसी राष्ष्ट्रवाद, हिमाली राष्ष्ट्रवाद भन्ने हुँदै हुन्न। सिङ्गो राष्ष्ट्रवाद हुन्छ। त्यही सिङ्गो राष्ष्ट्रवादको पक्षमा उहाँहरू हुनुहुन्छ।
यो दुईटा राष्ष्ट्रवादको फ्युजन चाहिँ यो स्थानीय तहको निर्वाचनले गराउँछ।
यो दुईटा तहको फ्युजन त नभनौँ, तर एउटा कुरा के मात्रै हो, तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने तराईमा जो दशगजामा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि भारतीय प्रेसर परेको छ, भारतले अन्याय गरेको छ, त्यहाँ सीमा मिच्छ, यदि भारतका नागरिकहरूले सीमा मिच्छन् भने त्यहाँ गएर लड्ने भिड्ने भनेको हामी काठमाडौँमा बसेर तपाईँ हामी जस्तो गफ गर्ने, तपाईँ हामी जस्तो राजनीति गर्ने मान्छे होइन, त्यहीँकै बसोबास गर्ने मानिसहरू नै त्यहाँ लडिरहेका छन्। त्यही भएर तराईमा बसोबास गर्ने मानिसको राष्ट्रियतामाथि हामीले शङ्का गर्नुहुन्न। हिमालमा बसोबास गर्ने हिमालीहरूसँग पनि हामीले राष्ट्रियताको बारेमा शङ्का गर्नुहुन्न। राष्ट्रियता भनेको त उनीहरूसँग राष्ट्रिय फिलिङ छ, उनी कुनै हालतमा भारतसँग मिसिन उड्न कुनै हालतमा उनीहरू तयार छैनन्। नेपाली पहिचान बोकेर त्यहाँ बसिरहेका छन्।
यति बेला तराईमा जुन जुन खाले मतदान भइरहेछ र त्यसबाट एउटा रिजल्ट आउला, भोलि पर्सिसम्ममा त रिजल्टहरू आउलान्।
हजुर
तर यो मतदान पछाडि अहिले तराई केन्द्रित दलहरू र तपाईँले भने जस्तै पहाडको राष्ष्ट्रवाद भन्ने र तराईमा सबैभन्दा ठुलो म काङ्ग्रेस हुँ भन्ने, यी सबैको बिचको लाई एउटा सामञ्जस्य गर्ने अथवा चाहिँ तराईको विकासको निम्ति अगाडि बढ्न सक्ने वातावरण बन्छ।
हजुर, जस्तो एउटा कुरा त म तपाईँसँग के कुरामै सहमत छैन भने तराई केन्द्रित दल भनेर हाम्रा राजनीतिक दलहरूले तराईको मुद्दामा काङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन भनेर एकतर्फी रूपमा उनीहरूलाई थोपर दिएको। वास्तवमा तराई केन्द्रित दल भनेको नेपाली कङ्ग्रेस पनि हो, त्यसपछि गएर तराई केन्द्रित दलको रूपमा आएको एमाले पनि हो, अरू दलहरू पनि हुन्। हामी हिमाल पहाड तराई सबै ठाउँका समस्यालाई सम्बोधन गर्छौँ। नेपाली कङ्ग्रेसले पहिलो गणतन्त्रको राष्ट्रपति रामवरण यादवजीलाई बनायो। उहाँ तराई मूलकै मान्छे हो, तराईकै अनुहार हो। गिरिजाप्रसाद कोइराला लामो समय प्रधानमन्त्री हुनुभयो, उहाँ तराईमै जन्मिनु भएको हो, हुर्किनु भएको हो। त्यस कारणले भूगोलको कुरा होइन, यहाँ भावनात्मक कुरा हो। र म तपाईँलाई के भन्छु भने नेपाली कङ्ग्रेस हामी के भन्ने पक्षमा छौँ भने अति राष्ष्ट्रवाद पनि काम छैन, अति पहाडिया राष्ष्ट्रवाद पनि काम छैन, अति तराईवाद पनि काम छैन। त्यही भएर तराई पहाड हिमाल हामी सबैले यसको बारेमा चाहिँ एउटा राष्ट्रिय फिलिङ लिएर जानुपर्छ भनेर बीपी कोइरालाले जे सोच्नु भएको थियो त्यही बाटोमा अहिले काङ्ग्रेस छ। काङ्ग्रेस तराईका जनता छ।
काङ्ग्रेस त्यता छ जस्तो लागेन। तपाईँहरूको त मत के अरे उम्मेदवार चयन गर्ने विषयदेखि मत खसाल्ने ठाउँसम्म स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ। कसरी चाहिँ भयङ्कर एकता छ, राम्रो छ भन्नुहुन्छ?
होइन, यो तपाईँहरूले देख्ने मात्रै हो। त्यो हालत एमालेको पनि छ, माओवादीको छ, राजपाको छ, सबैको छ। धेरै वर्षपछि चुनाव हुन लाग्यो, धेरै मान्छेहरूले चुनावमा अहिले आएको अगाडि आएको चाखिहालौँ, मैले प्राप्त गरौँ भन्ने धेरै महत्वाकांक्षी साथीहरू हुनुभयो, त्यस कारणले चुनावमा देखिनु भएको। तर तपाईँले भने जस्तो परिणाम होइन। नेपाली कङ्ग्रेस प्रदेश नम्बर 2 मा मैले बुझेअनुसार नेपाली कङ्ग्रेस अग्रस्थानमा आउँछ। त्यसपछिको सेकेन्ड, दोस्रो तेस्रो हुनको लागि राजपा, नेकपा एमाले, माओवादी केन्द्रहरू लागि पर्नुभएको जस्तो अनुभूति मैले अनुभव गरेर फर्किया छु।
136 सिटमा 40 सिट जितेर चाहिँ के अरे पहिलो दल हुने हो कि?
40 भनेर अब हेर्नुहोस्, परिणाम त भोलि पर्सि आइहाल्छ शिवजी। तपाईँलाई मैले त्यति बढी गफ लाएर पनि काम छैन, भोलि पर्सि थाहा हुने कुरा कति विश्लेषण गर्न सक्दो रहन्छ भनेर भन्लान्। मलाई लागिरहेको के हो भने समग्रमा अरू राजनीतिक दलले भन्दा नेपाली कङ्ग्रेसले केही प्रमुखहरू बढी ल्याउँछ। बढी ल्याउँछ भनेको मतलब नेपाली कङ्ग्रेसले 55 भन्दा माथि ल्याएर आफूलाई प्रथम बनाउने हो।
पछि 136मा 55 ल्याउने भनेको त बलियो भनेर भन्न सकिएन नि त।
होइन,
136मा 80 ल्याउन सकेको भए 78
अब यो अहिले तपाईँले भनेको कुरासँग म कहाँनिर सहमत छु भने कहीँ 2 मतले जित्ला, कहीँ 4 मतले हार्ला, तर त्यो जित्ने त एक मतले जिते पनि एउटा सिङ्गो गरियो नि। त्यस कारणले गर्दाखेरि मैले भनेको के हो भने धेरै साथीहरूले भन्नुभएको छ, काङ्ग्रेसका नेताहरूले भन्नुभएको छ भन्न त 100 सिटभन्दा बढी ल्याउँछौँ, तर मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। अरू राजनीतिक दलभन्दा नेपाली कङ्ग्रेसले बढी स्थान जित्छ भन्नेमा म ढुक्क छु।
त्यो बढी स्थान जित्दाखेरि तपाईँहरूले भनेको, तपाईँहरूले भाषण गर्दै हिँडेका कुराहरू पुरा भए होइन भन्न मतलब ठुलो दल भइयो, 2 नम्बर प्रदेशमा 1 नम्बर भइयो।
तपाईँले एउटा कुरा के मान्नुहोस् राजनीतिमा भने, राजनीतिमा सबैभन्दा ठुलो चतुर्याई दल ठुलो हुनु सानो हुनु होइन, कुन दलले द्वन्द्व व्यवस्थापन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। नेपाली कङ्ग्रेस तराई र पहाड बीचमा हुन लागेको जुन द्वन्द्व थियो त्यसलाई कम गर्न हामी सफल भएका छौँ। तराईका जनताहरू प्रष्ट, सबै राजनीतिक दलहरू चुनावमा भाग लिनु भएको छ, त्यो नै हाम्रो महत्त्वपूर्ण प्रश्न हो। 64को निर्वाचनमा हामी सेकेन्ड भयौँ, जम्मा 37 सिट जित्यौँ। 70को निर्वाचनमा आएर हामीले सबैभन्दा बढी सिट जित्यौँ। एउटा चुनाव हार जितलाई राजनीतिक दलहरूले ठुलो कुरा बनाउनु हुन्न र त्यसरी नेपाली कङ्ग्रेसले गर्ने गरेको पनि छैन।
तर यो जनलहर तराईमा मतदानका लागि चाहिँ मतदाताहरू जति उत्साहजनक तरिकाले आएछन्, त्यो मतदाताहरूमा हिजो जसले शासन सत्ता सम्हाल्यो अथवा चाहिँ लामो समयदेखि सत्तामा बस्यो र तराईको चाहिँ मुद्दाहरूमा एकबद्धता जाहेर गर्न सकेन, त्यस कारणले चाहिँ यी ठुला दलहरू भन्नेलाई कतिपटक मत हाल्ने भन्ने प्रश्नहरू व्यापक रूपमा उठे र धेरै ठाउँमा त्यसरी मत खस्दै छैन भनेर भनिएको छ।
मैले हजुरलाई, हजुर मार्फत, हजुरको टेलिभिजन मार्फत मैले कुनै राजनीतिक दलका आदरणीय नेताहरूलाई अपमान गर्न, सानो देखाउन खोजेको होइन। तराईको वास्तविक तराईका साथीहरूले के भन्नुहुन्छ भने हामी आन्दोलनमा गइदियौँ, हाम्रा छोराछोरीहरू शहीद भए, तर सबैभन्दा बढी हाम्रो नाममा हाम्रो पार्टीका मधेस केन्द्रित हुन् भन्ने पार्टीहरू टुटफुट भए, मन्त्रीका लागि मात्रै यिनीहरू हेरे, यिनीहरू वास्तविक हाम्रो समस्या समाधान गर्दैनन् भनेर हिजो महन्त ठाकुरजीको जुन कद थियो आज तराईमा उहाँको त्यो कद छैन। उपेन्द्र यादवजीको जुन कद थियो त्यो उहाँको छैन। विजय कुमार गच्छेदारजीको जुन कद थियो आज उहाँको छैन। शरद सिंह भण्डारीजीहरूको छैन। के कारणले छैन भन्दा उहाँहरूले आन्दोलन जुरुक्क बाल्नुभयो।
भनेपछि उहाँहरूको कद छैन अथवा उहाँहरूको अस्तित्व घट्दै गएको छ, त्यस कारणले ठुला दल काङ्ग्रेस, एमाले, माओवादीको पनि घट्दै जाँदा केही आपत्ति भएन।
त्यो होइन मैले भन्न खोजेको तपाईँलाई। अझै पनि तराईका जनताहरूको भरोसा विश्वास तराईलाई माया मान्ने कुनै राजनीतिक दल हो भने उहाँहरूले नम्बर 1 नेपाली कङ्ग्रेसलाई मान्नुहुन्छ, नेपाली कङ्ग्रेसलाई मान्नुहुन्छ, परिणामले देखाउँछ।
परिणामले त्यो देखाउँछ 55 सिट 55 ठाउँमा जितेर।
70 त्यो छैन। हामी फेरि मङ्सिरमा चुनावमा जाँदैछौँ, त्यो सिट पनि हेर्नुहोस् न। स्थानीय इलेक्सन र राष्ट्रिय इलेक्सन, प्रदेशको इलेक्सन धेरै भिन्न चिज हो। स्थानीय इलेक्सनमा आफ्नो नाता सम्बन्ध, नजिकको छिमेकको दलको भन्दा पनि आफ्नै जातको भाइ भाइको भन्ने कुरा हुन्छ भने माथि चाहिँ त्यो परिणाम आउन्न। र मलाई लाग्छ अहिलेको स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेस तराईमा अग्रस्थानमा आउँछ, प्रदेश र पछि हुने सङ्घीय चुनावहरूमा नेपाली कङ्ग्रेस 70मा जस्तै तराईमा आफू इस्टाब्लिस भएर आउँछ भन्ने मलाई विश्वास छ।
तपाईँहरूको यो भद्रगोल काङ्ग्रेसले चाहिँ 70को के अरे भद्रगोल काङ्ग्रेसले चाहिँ यो पछिल्लो सङ्घीय र चाहिँ के अरे उसको निर्वाचनमा चाहिँ मङ्सिरमा हुने निर्वाचनमा यो अहिले लस गरेका कुराहरू चाहिँ कसरी मेन्टेन गर्ला? पार्टीभित्र यत्रो नेताहरूको बिच भनाभन छ।
अब तपाईँले भन्नुभएको के हो भने पहिलो कुरो त काङ्ग्रेसमा जति पञ्चायतका विरुद्ध लडेका, त्याग गरेका, बलिदान गरेका, जेल परेका मानिसहरू अरू राजनीतिक दलहरूसँग छैनन्। त्यसकारणले काङ्ग्रेसमा नेतृत्व लिनका बीचमा आपसी खिचातानी छ। म स्वीकार्छु यो कुरा। नेपाली कङ्ग्रेस दुधले नुहाएको पार्टी हो भन्ने मलाई लाग्दैन। र नेपाली कङ्ग्रेसमै कतिपय राजनीतिक दलहरूले सुरुबाट प्रजातन्त्र आएपछि सबै निर्वाचन क्षेत्रमा उम्मेदवारहरू चयन गर्न सकेका छैनन्, तर हामीले सदैव सबै ठाउँहरूमा गरिरहेका छौँ। नेपाली कङ्ग्रेस निश्चित रूपमा ठुलो पार्टी हो, यसमा धेरै कार्यकर्ताहरू छन्, धेरै नेताहरू छन्, सबैलाई नेतृत्वमा आउने आकाङ्क्षा छ।
यो स्थानीय निकाय तहको निर्वाचन सकिँदै गर्दा तपाईँहरूको लागि अब यो सङ्घीय निर्वाचन लागेको छ पार्टीलाई?
लागिसक्यो। हाम्रो पार्टीले अब क्षेत्रीय समितिहरूलाई सिफारिस गर भनेर हिजोकै केन्द्रीय समितिले निर्णय गरिसकेका छ। हाम्रो पार्टीलाई चुनाव लागिसकेका छ, किनभने हामी संविधान पूर्ण रूपमा कार्यान्वयन गराउन चाहन्छौँ र त्यो कार्यान्वयन गराउनेमा सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन चाहन्छौँ। राष्ट्रिय एकता र अखण्डता खण्डित नहोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले हामीलाई प्रदेशको चुनाव पनि लागेको छ, सङ्घीय चुनाव पनि लागेको छ। तर हाम्रो मुद्दा, हाम्रो पार्टी पहिलो हुनुपर्छ भन्ने होइन। हाम्रो मुद्दा, अहिलेको मुद्दा भनेको संविधानको कार्यान्वयन हो। पहिलो जो भए पनि हौ, दोस्रो जो भए पनि हौ भन्ने कुरामा हामी छौँ। किनभने संविधानको कार्यान्वयन भयो, आवधिक निर्वाचनको सुनिश्चित भयो भने काङ्ग्रेस यसपालि लुज गर्यो भने अर्कोचोटि फेरि अगाडि आउँछ।
भनेपछि कता कति चाहिँ हारिने मनस्थितिका साथ काङ्ग्रेस इलेक्सनमा जान्छ।
होइन, काङ्ग्रेस भनेको प्रजातन्त्रवादी पार्टी हो। अरू कसैलाई हामीले प्रजातन्त्रवादी भनेर विश्वास गर्न सक्दैनौँ। प्रजातन्त्र पार्टी,
तपाईँहरू र माओवादी मिल्ने कुरा छ, तपाईँहरू र माओवादी मिल्दा पनि दुइटैलाई मिलाउँदा नि प्रजातन्त्रवादी भन्दै रहने।
अब तपाईँले माओवादीलाई मिलाउने मिलाउने मैले यो धेरै सुन्छु के, म शिक्षक हो मान्नुहोस् न, एउटा विद्यार्थी स्कुल आउन भनेर पटक्कै मान्दैन भने क्लासको मोनिटरै त भइस्, तै ठुलो भइस्, स्कुल त आइदे भन्नु पर्यो, ड्रप आउट हुनबाट रोक्न पर्न। माओवादीले पटक पटक के भनिरहनु भएको छ माओवादीका साथीहरूले, हामी फेरि जङ्गल जान सक्छौँ, विप्लवजी गइसक्नु भएको छ। ड्रप आउट हुनबाट बचाउनका लागि ताते गरेर प्रजातन्त्रको स्कुलमा सँगसँगै हिँडाऊ भनेर ल्याएको हो। एमालेलाई पनि त 46 सालमा हामीले ताते गरेर ल्याएकै हो नि। भने काङ्ग्रेस एमालेसँग मिल्यो, माओवादीसँग मिल्यो, यति मान्नुहोस् काङ्ग्रेसले आफ्नो स्कुलमा पढ्न आएका विद्यार्थीहरूलाई ड्रप आउट हुनबाट रोक्न खोज्दैछ, फेरि विद्रोह गर्नबाट रोक्न खोज्दैछ। अहिले संविधान संशोधनको प्रस्ताव हारिन्छ भन्ने थाहा थियो, हामीले टेबल गऱ्यौँ, मतदानमा लग्यौँ, किनभने ती राजपाका साथीहरूले फेरि स्कुल छाड्छन् कि भन्ने पिरो। हेर्नुहोस्, हामीलाई प्रजातन्त्रको, राष्ट्रियताको र मुलुकको बारेमा हामी अत्यन्त संवेदनशील छौँ। एकचोटिलाई प्रधानमन्त्री पाइएला, एकचोटिलाई अलि रमाइलो गरिएला, एकचोटि चुनाव जितिएला भन्ने तर्फ हामी छैनौँ। हामीले चुनाव भयो, काङ्ग्रेसले जित्यो, संविधान कार्यान्वयन भयो, काङ्ग्रेसले जित्यो, डेमोक्रेसी आयो, काङ्ग्रेसले जित्यो, माओवादी चुनावमा भाग लियो, काङ्ग्रेसले जित्यो। काङ्ग्रेसले जित्यो भनेको काङ्ग्रेसको विचार, सिद्धान्त र आदर्शले जितिरहेको छ। व्यक्ति प्रधानमन्त्री हुन त एउटा व्यक्ति हो नि।
भनेपछि यो निर्वाचनको तयारी सँगसँगै यहाँ पनि राजनीति गर्दै हुनुहुन्छ, भनेपछि निर्वाचन तपाईँलाई पनि लागेको छ,
निर्वाचन मलाई पनि निश्चित रूपमा लागेको छ।
तयारी गर्नुभएको छ।
तयारी भन्ने छैन। म एउटा पार्टीको इमान्दार सिपाही हुँ, इमान्दार कार्यकर्ता हुँ। पार्टीले मलाई कहीँ टिकट दिन उचित देख्यो र पार्टीले टिकट दियो भनेदेखि अत्यन्त गर्वका साथ पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्छु, जनताहरूको बिचमा मत माग्न जान्छु।
त्यसो गरिरहँदा तपाईँको पार्टीमा न्याय हुन्छ सबैलाई?
अब मैले अघि नै भने शिवजी, लाखौँ कार्यकर्ताहरू छन्, अवसर आउँछ 200को 300को, भनेपछि 97,000 के अरे 99,730 जना त अन्यायमै पर्ने हुन्। तर पार्टीले सर्वस्वीकार्य राम्रो मान्छेलाई चुनाव दियो भने पार्टीले
विगतको टिकट वितरणमा तपाईँको पार्टीमा न्याय भएको छ भन्ने लागिरहेछ कि?
एकदमै एकदमै तपाईँले भने जस्तो विगतको टिकट वितरणमा मलाई सोध्नुहुन्छ भने 75% न्याय भएको छ, सबैले स्वीकार्न सक्ने नेताले टिकट पाएका छन्, 25% बदमासी भएको छ। त्यही भएर अब नेपाली काङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसमा त्याग भएका, बलिदान भएका, कन्स्ट्रक्टिभ काम गर्न सक्ने बुद्धि भएका राम्रा मान्छेलाई नेपाली कङ्ग्रेसले टिकट दिन्छ भन्ने कल्चर अब स्थापित नगर्ने हो भने
तपाईँहरू दलका नेताहरूको बिच यत्रो झगडा छ, त्यसमा त्यो हुनसक्छ?
नेताहरूको बिचमा झगडा भन्दा पनि झगडा छ भन्नुहुन्छ, झगडा भइदिए त राम्रो हुन्थ्यो, झगडा भए त मिटिङ बस्थ्यो नि, छलफल हुन्थ्यो नि, झगडै छैन। हेर्नुहोस्, एकजनाले भनेको सबैले मानिदिनु भएको छ, बिग्रिया यही नै हो काङ्ग्रेसमा।
भनेपछि यसपटक झगडा हुन्छ।
यसपालि छलफल हुन्छ, विशेष छलफल हुन्छ, छलफल भइसकेपछि सही निष्कर्षमा काङ्ग्रेस पुग्छ।
हामी अन्त्यमा छौँ।
हजुर,
अब तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, तराईमा तपाईँले भने जस्तै तपाईँले सहभागिता जनाएको पार्टी नेपाली काङ्ग्रेस पहिलो हुन्छ भन्ने तपाईँको दाबी, त्यो तपाईँको पार्टीले तपाईँलाई कारवाही गर्ला भन्ने लागेर भनिरहनु भयो होला। एज अ शिक्षक, एज अ राजनीति विश्लेषक, तपाईँको तराई घुमाई यो सम्पूर्ण रूपमा हेर्दा तराईको ठ्याक्कै चाहिँ रिजल्ट आउने चाहिँ पोजिसन कस्तो रह्यो?
मैले अघि नै हजुरलाई सुरुमै भने, मैले अति बढी महत्त्वाकांक्षी भएर भनेको छैन, यो मेरो मूल्याङ्कन हो, त्यहाँका जनताहरूलाई सोधेको कुरा हो। बसमा हिँड्दा उड्दा पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा आउँछ, तर अत्यन्त ठुलो डिफरेन्समा चाहिँ आउँदैन।
काङ्ग्रेस बाहेकको अरूको पोजिसन?
काङ्ग्रेस बाहेक अरूको पोजिसन लगभग त्यति धेरै फरक पर्दैन अरूको पनि, तर जति राजपाले सोचेको छ त्यो पोजिसनमा राजपा आउँछ भन्ने मलाई लाग्दैन।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई आउने आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ र यो जनता टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मोहन ज्ञावली, नेपाली काङ्ग्रेसका युवा नेता, र हामीले चर्चा गऱ्यौँ स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 का बारेमा। फेरि अतिथि लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।